यता आउनुहोस् यता,
ल ल,
तपाईँ झन् चाहिन्छ यहाँ, नत्र झ्याउ हुन्छ के अरे मम्मीलाई
ऊ अब कता हिँडी झन्।
होइन? अलि रिसा क्या हो छोरी?
रिसा त त्यही हो, चित्त नबुझेको कुरामा रिसाइहाल्छु ऊ।
हो र, अलिक घमण्डी जस्तो लाग्यो त।
अँ,
त्यही
अब कहिले पनि यस्तो भएको थिएन नि त।
रुनु भयो यार दाइ, भाउजू रुनु भयो।
अब यो त एकदम नसोचेकै हो कि, म सोचेको पनि थिएन त।
सुन्दिनँ म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला स्टेसन गैरापाटनमा। स्टेसन गैरापाटनबाट हामी यो सरप्राइज लिएर जाँदैछौँ पोखरा नै, बागलुङ बस पार्कबाट भित्र। त्यहाँ चाहिँ यो चाहिँ उहाँको बर्थडे चाहिँ खास भोलि हो, तर भोलि शङ्का गर्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ आज एडभान्समा हामीले बर्थडे सरप्राइज गर्दैछौँ। यो बर्थडे सरप्राइज गर्नलाई पठाउनु भएको छ उहाँको हस्बेन्डले। हस्बेन्ड पनि सँगै हुनुहुन्छ, तर उहाँलाई चाहिँ बुढीलाई सरप्राइज दिउँ भन्ने हिसाबले चाहिँ गर्न मन लागेको रहेछ। अब हामी टक्क लाएर त्यहाँ जान्छौँ। त्यहाँ गएर उहाँहरूको चाहिँ गुल्मेली मासु पसल रहेछ होइन। त्यहाँ पुगिसकेपछि अब स्टोरी के हुन्छ, कथावस्तुले के मोड लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। अनि त्यहाँको रियाक्सन कस्तो आउँछ होइन, अब त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। साथै तपाईँहरू सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगेर मजासँग सरप्राइज दिइ नै रहेका छौँ, दिइ नै रहनेछौँ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ त्यो स्टोरी पनि तपाईँ लेख्न सक्नुहुन्छ। हामी त्यही स्टोरीमा तपाईँको घर परिवारलाई सरप्राइज अवश्य नै दिन्छौँ, जसको लागि हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ल अब हामी स्टेसन गैरापाटनबाट जाँदैछौँ। अब पर्स्याङभन्दा माथि बागलुङ बस पार्कबाट भित्र त्यहाँ गएर त्यहाँको मुमेन्ट्स क्याप्चर गर्छौँ। अब आत्तिनुहुन्छ कि होइन, के गर्नुहुन्छ त्यो त अब एकछिनमा थाहा हुने नै छ। हामी जे होस् बेस्ट मुमेन्ट क्याप्चर गरेर तपाईँलाई दिने प्रयास त हाम्रो जहिले पनि जारी नै हुन्छ, आज पनि जारी नै रहन्छ। हेरौँ अब हामी लाग्छौँ सिधा लोकेसनतिर अनि क्याप्चर गर्छौँ आजको मुमेन्ट्स। ल देवीराम भाइ अनि म लाग्यौँ हाम्रो लोकेसनतिर। मुमेन्ट्स गजब हुन पनि सक्छ, किनभने स्टोरी त्यस्तै किसिमको छ। अब अलिकति फरक स्टोरी छ, मलाई चिन्नु भएन भने गजबै हुनसक्छ भन्ने लाग्छ होइन। देवी भाइ चाहिँ
चिन्नुभयो भने त के भन्न सकिन्छ र,
देवी भाइ चाहिँ अलिक कम बोल्छ, अलिकति बोल्ने बनाउनु छ अब
बिस्तारै बिस्तारै
बिस्तारै सङ्गतले होइन
भिज्नु पऱ्यो नि अब।
भिज्नु पर्यो पर हो होइन। हाम्रो चाहिँ देवीराम भाइ हो। हाई भन न भाइ।
हाई।
आउँछ मेसमा आउँदैछ। अब केही बेरमा लभ इमोसन मोमेन्ट्स हाम्रो हुनेछ। रोइदिनु भए त हुन्थ्यो है। हेरौँ, रुवाउने खुसीको आँसु दिलाउने प्रयास त हाम्रो हुन्छ नि। अब के हुन्छ त्यहाँ भन्ने कुरा हो। ल हेरौँ अब है, जाँदैछौँ हामी लोकेसनतिर। चट्ट लाएर रक्षा गर प्रभु। ल अब खत्रै होला जस्तो छ। हामी अब लोकेसन आइपुग्न लाग्यौँ। आमाम के गरेको थियो ट्याक्सीले, पुरा बत्ता छ त यार, जिगज्याग जिगज्याग गर्दै यार, गाह्रै हो, खतरा देखाएको थियो यार।
पुरा नाक बेली तरिकाले गरिदिइरह ल। अब
जिगल हान्दैछ
लाबिन यसको हामी रोक्नुपर्छ यो गाडीको अगाडि है।
यसको अगाडि।
यसको अगाडि रोक्ने हाम्रो लोकेसन यो। अब झ्याप्प लाएर सुरु गर्छौँ हाम्रो कहानी। को हुनुहुन्छ यहाँ?
यहाँ कोही पनि हुनुहुन्न कि के चाहिएको हजुरलाई?
आमा बा कोही हुनुहुन्न?
अह
मासु पसल होइन यो?
हजुर,
छिटो आमालाई बोलाइदिन मिल्छ?
मैले हो र। अह
बोलाइदिनु न,
हुनुहुन्न कि
फोन गरेर बोलाउनु न।
अहिले आउनुहुन्छ।
कति टाइम लाग्छ?
खै किन हो र भन्नु न मलाई।
अनुगमन आछ भनेर भन्नु न।
अनुगमन
मासु व्यवसाय समितिबाट एकचोटि फोन गर्नु न।
अहिले एकैछिन कुर्नु है।
कुर्छु, फोन गर्नुभयो भने अलिक छिटो हुन्छ नि।
मैले अघि नै फोन गरेको, आउँदै हुनुहुन्छ।
कहाँबाट आउनुपर्ने?
हजुर,
कहाँबाट आउनुपर्ने हो?
घरबाट।
ए ल, फोन गर्नु नि त है। हस्।
हजुरको
अनुगमन टोलीले रेकर्ड गर्दैन त?
हजुर को हो र?
अनुगमनबाट आएको के मासु कस्तो बेच्नुहुन्छ, दर्ता छ कि छैन, मासु व्यवसाय समितिबाट आएको। आउनु भएन? हजुर, खबर गर्नु भएन? गर्नुभएको छैन? खबर गर्नु न। मैया, मैना, मैनाजी
मैना।
हजुर,
नमस्कार। हजुर
म बाहिर हो।
नमस्कार भनेको।
नमस्ते,
हजुर कहाँ हुनुहुन्छ?
म त बाहिर हो।
कता बाहिर?
हजुर को र?
यहाँ तुरुन्त तपाईँको पसलमा आउनु पर्यो हजुर।
ए ल ल,
कति टाइम लाग्छ?
अब कतिखेर आइहाल्छु म।
ल आइहाल्नुहोस् त है।
ल।
हस्, आउँदै हुनुहुन्छ।
हजुरहरूको कामै यही हो?
हो, कामै यही हो।
आइडी कार्ड हेर्नु मिल्छ?
हजुर अहिले एकछिनमा सबै देखाइदिन्छु है।
आइडी कार्ड।
हजुरको नाम?
सबिन।
हजुर चाहिँ के छोरी?
छोरी।
कतिमा पढ्नुहुन्छ?
म 12 पास आउट।
12 pass out. कुन कलेजबाट?
फेवा।
फेवा। ठिक छ, अहिले आइसकेपछि सबै कुरा देखाइदिउँला है।
अनि यो रेकर्ड चाहिँ किन गर्नुभएको?
रेकर्ड गर्नै पर्छ कि हामीले, होइन? त्यो भएर हो, होइन?
हामीले अनुमति नदिएसम्म त कसरी रेकर्ड गर्न पाइयो?
होइन होइन, रेकर्ड गर्न पाइयो नि, पछि त प्रुफ भइसकेपछि राख्ने नराख्ने भन्ने कुरा छुट्टै भयो होइन?
होइन, प्रुफ भन्ने कुरा त हजुरहरूले हो नि त हेर्ने।
हेर्ने
मान्छेले हेरिसकेपछि रेकर्ड चाहिँ कसरी गर्न पाइयो?
अनि रेकर्ड त गर्नु पर्यो नि।
त्यो त हाम्रो कुरा हो नि।
होइन होइन, रेकर्ड गर्नु पर्यो नि।
होइन, पाउँदैन नि, सरकारले आफ्नो अनुमति बिना रेकर्ड गर्न पाउँछ भनेर त कतै तोकेको पनि छैन नि, त्यो लमा पनि छैन।
होइन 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 होइन, यतै आएर बोल्नु न, यतै आएर बोल्नु त ल, आउनु त।
अह I don't like त्यो रेकर्ड है, त्यो रेकर्ड गरेको मलाई मन नै पर्दैन, त्यही भएर।
ठिक छ, त्यसो भएदेखि आमा आइसक्नुहुन्छ, त्यसपछि गरेर कुरा गरौँला है। तपाईँलाई हेर्नुपर्ने आइडी कार्ड सबै देखाउँला है। कति भयो मासु पसल खोलेको?
एक महिना पुग्यो आज।
ठिक छ, अहिले आमासँगै कुरा गरौँला।
यस्तो चेक गर्ने मान्छेहरूले मैले भ्लगिङ गर्दै हिँडेको देखेको छैन कि।
यो भ्लग होइन नि।
भ्लग रेकर्ड अब के भन्नुहुन्छ हजुरले?
अब तपाईँ यङ्स्टर भएर भ्लग भन्नुभयो, भ्लग होइन यो है।
होइन, भ्लगिङ मतलब रेकर्ड गर्नुलाई के भन्छ?
होइन सर र तपाईँको क्यामेरा तेसारेरै आउने हो सुरुमै। हेर्नु भएको छैन अन्त? अब आफ्नैमा हेर्ने मान्छे अन्ततिर छापा हानेको त्यस्तोहरू अहिलेसम्म देख्नु भएको छैन।
मैले देखेको छु।
सोधेर त कसैले रेकर्ड गर्दैन त्यहाँ,
होइन, सुनेर गर्छ।
होइन?
त्यस्तो अब केही नराम्रो बिगाऱ्यो भने त कारवाही गर्नु उहाँहरूको हातमा हो, तर यस्तो रेकर्डिङ गर्नु पर्ने चाहिँ खै मलाई आवश्यक ठानेन।
हो, हाम्रो लागि आवश्यक हुन्छ बहिनी। अहिले आमा आइसकेपछि सबै कुरा थाहा हुन्छ। ठिक छ, यहीँ बसिराखौँ न अहिले। हजुर नमस्कार। के अरे कति भयो तपाईँहरूले खोल्नुभएको?
यो खोलेको त हिजो एक महिना पुग्यो।
दर्ताहरू केही छ कि छैन?
दर्ताहरू त बल्ल अब छ कि नामले गरेर दर्ता गर्नु पर्छ।
के के को मासु बेच्नुहुन्छ?
बङ्गुरको र भैँसीको राङ्गा राङ्गा
बङ्गुर र भैँसी। दर्ता गर्नुपर्ने थियो नि त।
गर्ने हो।
हामी चाहिँ त्यो दर्ताहरू छ कि छैन भन्ने हिसाबले बुझ्न आएको हो। अब दर्ता नभए त गर्नु पाइएन,
हजुर,
के गर्ने अब?
गर्ने हो दर्ता त।
होइन, कहिले गर्नुहुन्छ त?
अब एक दुई दिनमा गर्नुपर्छ, यहाँ फुर्सद पनि छैन, सामान कहिले यता मिलाऊ उता मिलाऊ। अब कार्ड बने
के कार्ड गर्नु?
त्यो उस के अरे दर्ता गर्ने सबै अब घरपेटीबाट उस भए अब बनाउनु पर्छ।
सम्बन्धित निकायमा त गर्नुभएको छैन होला।
नै गरे होइन, बल्ल हिजो एक महिना भयो गरे होइन, अब गर्ने हो।
हजुर, भनेपछि यस्तो गर्नु नि त, अब तपाईँलाई राम्रो सल्लाह दिने, दर्ता होइन ठिक छ, दर्ता नगरेसम्म बन्दै गरिराख्नु नि त।
हजुर हजुर, आउनु न बस्नु। बन्द त किन गर्नु पर्यो, अब एक दुई दिनमा गरे त भइगयो नि त।
होइन, दर्ता नगरेसम्म बन्दै गरिराख्नु होइन।
हजुर हजुर
अब के भन्छ, अब हामीले फेरि बन्द गरिदिनु पर्ने हुन्छ होइन, त्यो गर्दाखेरि झन् अप्ठ्यारो हुन्छ होइन।
हजुर,
त्यो भएर चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो।
दर्ता गरेरै चलाउँला नि त, नभए के भयो त नि।
त्यो गर्दा ठिक हो
दर्तै गरेर चलाउँला नि त।
होइन, त्यो गर्दा ठिक हुन्छ।
हजुर
दर्ता गरेर चलाउनु, व्यापार त ठिकै होला।
ठिकै छ, राम्रै भइरह, नयाँ पसल हो।
अब जे होस् अब नयाँ हो, गरी खान पाउनुपर्छ होइन, हामी पनि बुझ्छौँ होइन।
हजुर हजुर हजुर
तर जे होस् अहिले अब हामी केही पनि गर्दैनौँ होइन।
हजुर
अब जे होस् दर्ता गरेर चलाउनु भयो भने राम्रो हुन्छ है, त्यो गरौँ कि बन्द गरिदिउँ
हजुर। होइन, बन्द गर्न त किन पऱ्यो र, एक दुई दिनमै दर्ता भइहाल्छ नि।
होइन।
बन्द गर्न त किन पर्यो र, पसल चलिरहेको पसललाई त एक दुई दिनमा बरु दर्ता गर्नु पो भन्ने हो त, सुरुमा आउँदा बित्तिकै पसल बन्द गरिदिन्छौँ त।
त्यही अब एक महिना भन्नुभयो, त्यो भएर मलाई नि
एक महिना अब बल्ल यस्तो हो कि अब सामान यता मिलाऊ उता मिलाऊ दगुर्दा दगुर्दै ठिक्क छ, अझ यहाँ सामान हाल्नै छ, त्यही भएर अब आनन्द सामान मिलाएपछि दर्ता गर्न जाम्ला भन्ने सोचेर हो। त्यसपछि गरौँला नि त।
के छ त अब अहिले जरिवाना काटिदिउँ अलिकति
काट्न किन काट्नु पर्यो र,
होइन। अब
दर्ता गर्छु भने हो नि त, अब किन काट्नु पर्यो र।
त्यही त आफ्नो गल्ती त रियलाइज गर्नुभयो, त्यो चाहिँ ठुलो कुरो हो।
होइन, त्यही त नि।
के गर्ने त अब? अहिलेको चाहिँ नानी छोरी अलि टाठी रहेछ।
हजुर छोरी हो, टाठी छ, हुन पर्यो नि त अलिअलि त।
मलाई कार्ड सार्ड के के अनुगमनको सोध्दै हुनुहुन्थ्यो। ठिक छ, अहिले आमा आएपछि सबै देखाउँला भने होइन।
हजुर
बहिनी आऊ त, यता यता आउनुहोस् यता,
ल ल,
तपाईँ झन् चाहिन्छ यहाँ, नत्र झ्याउ हुन्छ के अरे मम्मीलाई
ऊ अब कता हिँडी झन्।
होइन। अलि रिसा क्या हो छोरी?
रिसा त त्यही हो, चित्त नबुझेको कुरामा रिसाइहाल्छ ऊ।
हो र, अलिक घमण्डी जस्तो लाग्यो त।
चित्त नबुझेको कुरा रिसाइहाल्ने हो।
अर्को चाहिँ छोरा,
बाबु हो।
छोरा अनि छोरी,
हजुर
छोरी रिसाएको देख्दा त बन्दै गरिदिउँ जस्तो लाग्यो। मान्छे टेरेन त हामीलाई त,
होइन, बच्चा बच्ची त्यस्तै त हो अहिलेको।
होइन मान्छे टेरेन त हामीलाई त।
अहिलेको बच्चा बच्ची त्यस्तै हो।
होइन छोरी रिसायो, जरिवाना चाहिँ काटिदिन्छु म, 2-4 हजार भए पनि।
2-4 हजार काट्ने होइन,
हजुर है, ऊ खुसी भएको भए म छोडिदिन्थेँ, किनभने मैले राम्रै कुरा गरिरहेको थिएँ हेर्नुहोस्, हो कि होइन? है फनक्कै फन्कियो,
उसलाई त्यस्तो मन पर्दैन नि त, त्यही भएर नै होला नि।
त्यो त लास्टै रिसाइदियो त। होइन 5000 जतिको त हानौँ होला जरिवाना, के गर्ने हाल्छ है?
कस्तो गर्मी भएको र, गर्मी भएको त नि।
ठिक छ ल, 5000को म काटिदिन्छु। होइन छोरी खुसी भएको भए म उ गरिदिन्थेँ हेर्नुहोस् है। लास्टै नमजा लाग्यो कि हामी पनि आफ्नो कामले आएको हो नि त, त्यसरी फन्किनु हुँदैन नि त। उसलाई मन पर्दैन होला तर भन्ने हो नि त, हो कि होइन?
अँ, त्यो त हो।
है
बच्चा बच्ची अहिलेको त्यस्तै हो। अब पहिला जस्तो बच्चा बच्ची अहिले कहाँ छन् र, अलिकति चित्त नबुझेको कुरामा त रिसाइहाल्छन्।
ठिकै छ ल, त्यही गरौँ।
अहिले नै अब तत्कालै त किन काट्न पर्यो र? अब के अरे हामीले अब भर्खर काममा यता त्यता गर्दाखेरि उ भयो नि त, अब बिजी भइएछ, अब दर्ता त गरिहालिन्छ नि त। टिकट त किन काट्न पर्यो र छिटो र अहिले त।
होइन बहिनीलाई सजायको लागि भनेर।
बहिनीलाई त किन सजाय दिने, दोकान खोल्ने मैले, अनि नानीलाई सजाय त किन दिन पर्यो र? ऊ बच्चा बच्ची हो।
कस्तो फन्कियो त बा, तपाईँले देख्नुभयो? झन् अगाडि मसँग त्यस्तै कुरा गरिरहेको थियो हेर्नुहोस्,
त्यस्तै हो, त्यस्तै हो त बच्चा बच्ची।
के गर्ने त। झन् मैले त राम्रो कुरा गरिरहेको थिएँ होइन, गर्नुपर्छ ठिक छ ल भनिराखेको थिएँ होइन। अलिअलि त काटिदिनै पऱ्यो भयो।
किन काट्न पर्यो र बेकारमा अहिले टिकट त अब एक दुई दिनमै दर्ता गरिहाल्छ नि।
ल जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
ए आमा, हजुर
भोलि होइन बर्थडे, भोलि थाहा पाउनुहुन्छ नि आज आएको बर्थडे विस गर्नलाई।
कसले पठायो त नि?
ल कसले पठायो होला गेस गर्नु त?
म त सक्दै सक्दैन त्यस्तो।
गर्नुहोस् न एकचोटि, तपाईँले त गर्न पाउनुभयो नि गेस।
ल गेस गर्नु कसले पठायो होला?
केस त त्यही नानीले नै होला जस्तो लाग्छ, तर कोही छैनन् मलाई त त्यस्तो बर्थडे विस गर्ने त।
होइन होइन कोही छैनन् रे,
अहिलेसम्म खोइ कसैले गरे।
के भन्नुहुन्छ?
आफ्नो मान्छेलाई बिर्सिनु भयो जस्तो।
काम्नु भयो क्या? कस्तो लाग्यो सरप्राइज चाहिँ?
एकदम राम्रो। अनि खै त्यस्तो हुने, अब बुढो त्यस्तो हुनै
बुढो त्यस्तो हुनै हुनुहुन्न?
भन्नाले रोमान्टिक त्यस्तो हुनुहुन्न।
ए रोमान्टिक हुनुहुन्न?
कसले पठाएको त नि?
ल गेस गर्नु न कसले पठाउनु भयो होला सरप्राइज हजुरलाई?
म त सक्दै सक्दैन गेस गर्न त। ल
ल तपाईँलाई पठाउनु भएको सरप्राइज होइन उहाँले हो।
राम, म त ए भगवान्, कहिले कहिले यस्तो।
तपाईँ रोमान्टिक हुनुहुन्न भन्दै हुनुहुन्थ्यो होइन, तपाईँको बुढाले नै हो।
ए भगवान्, मलाई त कहिले कहिले त्यस्तो भएन के। ल म आफै सक।
आइया
ए राम, ल कहिले नसोचेको नै भयो त यो त।
नसोचेकै त हो सरप्राइज हुने भनेको।
म त यस्तो त यो त कहिले सोचेको थिएन। ल
के भन्नुहुन्छ,
म त अब हजुर
के भन्नुहुन्छ बुढालाई?
के भन्ने
यहाँ सिद्धिसक्यो हाम्रो काम,
त्यत्तिकै के हो। ए राम राम, म त खोइ सोचेको पनि थिएन त यस्तो हुन्छ भनेर त।
सकियो। छोरी घर आइपुगेछ,
पनि ए ल ल,
छोरी घर आइपुगेछ कि नै?
थाहा छैन।
ल आइपुग्यो भने पठाइदिइहाल्नु है, यहाँबाट रिसाएर गयो।
ए
दोकानको एडभर्टाइज गरिदिनु है,
हजुर,
दोकानको प्रचार गरिदिनुहोस् भनेको।
एकदम एकदम गुल्मेली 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 मासु पसल होइन,
ए म त अब के थाहा त नि लौ।
हजुर
त्यो मजाले है।
हजुर।
ए
आया बा,
म त अचम्मै परेँ, म त होइन होला भन्ने।
मलाई त यस्तो पठाउने कोही नि छैन रे।
ल
कहिले कहिले यस्तो भएन त। अनि
कहिल्यै नहुने यस्तो हुने चिज त आँखै रसायो क्या तपाईँको त।
होइन के कस्तो उस भएको के, अब कहिले पनि यस्तो भएको थिएन नि त।
त्यही रुनु भयो यार दाइ, भाउजू रुनु भयो।
हजुर।
अब यो त एकदम नसोचेकै हो कि, म सोचेको पनि थिएन त।
यस्तै हुन्छ हाम्रो स्टोरी, मनसँग मन जोड्दै भनेर हामी यो मुमेन्टहरू क्याप्चर गर्छौँ। माया हो नि त बुढाको बुढीको लागि।
त्यही त नि।
भोलि गर्दाखेरि थाहा पाउनुहुन्छ भनेर आज गरेको,
मेरो भोलि हो नि त बर्थडे, त्यही भएर म त एकदमै उस भएँ कि अब पठाउनु जस्तो त खोइ कोही पनि हुनुहुन्न थियो नि त, त्यही भएर
भोलि हो नि त। सामान लिएर आऊ त।
म त एकदमै उस लाग्यो कि।
भाउजूको आँखा रसायो। छोरीलाई फोन हान्नु त, बोलाउनु त।
नानी त खोइ अब 2 महिना चाहिँ गयो उतातिर,
कहाँ गएछन्? रिसाएर फन्केर गयो के अरे? झन् तिम्रो काम छ, तिमी यहाँ हुनैपर्छ भनिराखेको छु मैले।
बच्चा बच्ची झन् उस गरेँ कि। म त अब भोलि बर्थडे हो कि, मलाई त्यस्तो उस नै थिएन नि त।
यही सरप्राइज भनेको यही हो नि त।
त्यही त नि। ल ल, धेरै धेरै धन्यवाद ल।
ल ल ल ल दाजु अहिले छुट्यो। ल हस्। आया भ्याउनै पाउनु भने है, कसले हो कसले हो भनेर हो।
काम यस्तो हुन्छ नि, म त भ्याउनै पाएन के, यस्तो हुन्छ भन्ने त म त।
ल भाउजूलाई एडभान्स ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल ल, हजुरहरूलाई नि धेरै धेरै धन्यवाद ल, thank you. ल ल, हुन्छ ल।
एकचोटि छोरीलाई चाहिँ फोन लगाउनु त, टेबलमा राखिदेऊ।
ओके, नानीलाई उस गर्नुपर्ने। ल, धेरै धेरै धन्यवाद ल।
एकचोटि छोरीलाई त फोन हान्नु त, फोन हान्नु त।
म त सोच्दै नसोचेको परे।
भाउजू फोन हान्नु न एकचोटि।
उनीहरूले
मोबाइल लगेन क्या
मोबाइल लगैन होला।
है? ल
मोबाइल लगैन होला।
भाउजूलाई फेरि पनि एडभान्स जन्मदिनको धेरै धेरै शुभकामना। यता
हजुरहरूले आएर यहाँसम्म दुःख पाउनु, म त सोचेको पनि थिएन कि यस्तो उस भनेर त।
होइन, म नि यहीँ गैरापाटनबाट आएको। हाम्रो ए गुलमेली मासु पसल भनेर छ होइन, चक्क लाएर यो यता यो डाँडा सरङकोट जाने बाटोमा बागलुङ बस पार्कबाट भित्र होइन, तपाईँलाई पोर्क बफ चाहियो भने टक्क लाएर आउनु होला।
हजुर हजुर हजुर,
यहाँ चाहिँ हाम्रो दिदीकोमा है, दिदीको
म त सोच्दै नसोचेको कि।
हातबाट टक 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 काटेको मासु होइन।
एकदमै होइन, अब भोलि हो नि त बर्थडे
त्यही भएर कहिलेकाहीँ एक दिन अगाडि एक दिन पछाडि गर्दा झन् राम्रो हुन्छ कि।
हो त नि के।
अनि मान्छे भोलि भनेर बसिराखेको हुन्छ, हिजो भनेर बसिराखेको हुन्छ नि त।
अब पराई बिर्सिनुहुन्छ कि मेरो बर्थडेमा। झन् म त त्यो सोच्दै नसोचेको कुरा भयो कि झन् म त खै बच्चा बच्चीले हो कि भन्ने पनि जस्तो भयो। अब नानीहरूले सम्झिन्छन् नि त भोलि है भोलि है भनिराखेको थिएँ नि त।
हो हो,
अनि खै अब बुढोले नै हो भन्ने त मलाई त।
बुढीको लागि बुढाले
हेलो नानी,
लाउड स्पिकर गर्नु नि, लाउड स्पिकर।
यहाँ पसलमा आऊ न छोरी, यहाँ काम छ के, यहाँ पसलमा मान्छे आउनुभएको छ, छिटो आऊ त, ल छिटो। ए केही गर्नु भएको छैन के, यहाँ उसबाट बाबाले ऊ पठाउनु भयो रहेछ के, यहाँ के गरे सरप्राइज पठाउनु भयो रहेछ बाबाले उस गरेर के, छिटो आउनु छोरी यता। ल ल ल, यहाँ
तिम्रो मम्मीको भोलि बर्थडे होइन? तिम्रो मम्मीको भोलि बर्थडे होइन?
रिसाइछ के, मेरो बेइज्जत गर्नु
अँ।
हो, बाबाले तिम्रो मम्मीलाई सरप्राइज बर्थडे गिफ्ट पठाउनु भएको हो।
यत्तिकै पाएँ।
फेरि जे पाए त्यही भन्छौ त तिमी त।
हो के नानी, होइछ के, मलाई पनि थाहा थिएन, आइज न।
अह अह, म त पत्याउन्न।
तिमी आउँदैनौ?
म त पत्ताएन अह।
तिमी आउँछौ कि नआउने? म नत्र म जान्छु हेर। तिमी आउने भए म 2 मिनट कुर्छु। कति
कृपया एकाउन्ट रिचार्ज गर्नु, रिचार्ज गर्नु।
ए पैसा सिद्धिएछ, पैसा सिद्धिएछ, आउँदैनन् क्यारे मेरो,
आउँछ होला, उसले नपत्याएर हो।
पत्ताएन,
नम्बर भन्नु त म हान्छु।
त्यसले नपत्ताएरै हो।
नपत्याएर हो।
किनकि मेरो बेइज्जत गर्न उसले रुचाउँदिन कि यस्ता यस्तै।
अँ नरुचाउँदो रहेछ, मैले थाहा पाइसकेको थिएँ।
धेरै बोलेको रुचाउँदैन। अनि उ यो नम्बर हो, यहाँ छोरा यसो गरे, धेरै बोलेको पनि होइन क्या रुचाउने।
अँ हो, मैले थाहा पाइसकेँ।
एकदमै सही कुरालाई सही हो, नसहीलाई धेरै बोलेर उ गर्ने होइन भन्छ क्या उसले।
हो हो,
त्यही भएर नि हो क्या।
होइन राम्रो बानी हो। उसले मलाई तपाईँको आइडी कार्ड हेरौँ यताउता भन्थ्यो, त्यो राम्रो हो नि त।
बानी बेसरी राम्रो हो।
त्यो अनुगमन गर्ने भनेपछि त मसँग मेरो आइडी कार्ड हुनु पर्यो होइन,
अनि मलाई त्यो त उस गर्ने
बिना अनुमति खिच्न पाइएन होइन।
अनि
हेलो।
भाइ बाबु
बाबु हो,
हजुर।
कति टाइम लाग्छ तिमीलाई यहाँ पसल आइपुग्नलाई?
कति? 5 मिनट।
5?
बाइकमा आउँदैन र उतिखेर आउनुहुन्छ र।
ल अलि अलि छिटो आउनु है, फेरि हामी अर्को ठाउँ नै जानु छ।
ए हस्, म नै आउनुपर्छ र दिदी आयो
दिदीलाई लिएर आऊ न। ल ल
ल।
दिदी कता हुनुहुन्छ? ओइ कान्छी, दिदी कता हुनुहुन्छ?
ल।
यहाँ नकराउनु। दिदी हुँदैन, बाहिर जानुभयो। दिदी बाहिर जानुभयो। मैले त पसल आउनु भने म त अलि माथि गएको थिएँ है, आत्ति आत्ति फेरि आएको क्या।
कहाँ त्यहाँ भुराहरूले चिनेर यस्तो चुप गर्न लगाएँ।
ए
त्यहाँ बच्चा बच्चीहरू उता माथि जाँदै रहेछन्, प्र्याङ्क भन्दै थियो, छोरी त्यहीँ थियो मैले। अरे अनि
होइन कि अब यो त सोच्दै नसोचेको कुरा हो क्या, बर्थडे त बिर्सिनुहुन्छ। अनि
ननाटी भन्नु कस्तो लाग्यो दिदी? भाउजू
एकदम राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो, किनकि यो मैले सोचेको पनि थिएन।
है? हजुर
अब सोच्ने त टाढैको कुरो हो, एकदमै टाढाको कुरो, बर्थडे त बिर्सिनुहुन्छ परा है। अनि अब यसरी सरप्राइज दिनुहुन्छ भनेर त मैले सोचेको पनि थिएन, सोचेको पनि थिएन।
हजुर है।
हो, एकदमै खुसी लाग्यो। ल बुढालाई धेरै धेरै धन्यवाद।
ल I love you साइ लभ you भनिदिनु न। अझै मेरो बुढा त रोमान्टिक हुनुहुन्न के अरे, यस्तो त पठाउनु भयो होला।
होइन होइन होइन, यस्ता यस्तीमा केही उ छैन नि त।
हो इन्ट्रेस्ट त्यो नभएको भएर हो,
अनि त्यस्तो इन्ट्रेस्ट छैन नि त, यस्ता यस्तीमा केही इन्ट्रेस्टै छैन, केही मतलबै नगरे जस्तो गर्नुहुन्छ। अनि त्यो भएर पनि होला भन्ने त मैले कति पनि सोचेको थिएन।
कल्पनै गर्नु भएन। ल अब छोरी आएपछि गफ गर्नुपर्छ है। ल भाउजू एडभान्समा जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर पनि यहाँसम्म आइदिएकोमा ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि जति सक्नुहुन्छ छिटै पसल चाहिँ दर्ता गर्नु। के रिसाएको त नि अनि तिमी काम छ भनिरहेको होइन, मैले
मैले त यो त सोच्दै नसोचेको क्या, म त तैँले होला र त्यही भएर गइहाली सन्नी भएको के, सोच्दै नसोचेको नि मैले।
भनिरहेको छु त। अनि बाबाले
होइन नि यस्तो नि त, अब कहिले
तिमीलाई मैले आइडी कार्डहरू अहिले आमा आएपछि सबै देखाउँछु भनेको किन?
मलाई रिस उठिरहेको थियो रेकर्ड गरेको देखेर।
रिस त रेकर्ड त गर्नै पर्यो त अनि, हाम्रो कामै रेकर्ड गर्ने हो भनिरहेको छु त अनि।
अनि अब मिडिया नै आइसकेपछि अब ल दर्ता गर्नु भएको छैन यता त्यता भनिसकेपछि त अनि एक महिना भए भनेको छु मैले।
अनि
ल टिकट अब नानी रिसाएर गयो, मैले 5000को बिल काटिदिन्छु भन्नुहुन्छ फेरि। म त
ल एडभान्समा ह्याप्पी बर्थडे है, राम्रोसँग सेलिब्रेट गर्नु होला, तर दर्ता चाहिँ गर्नु अब होइन, किनभने गर्नु चाहिँ पर्छ होइन, त्यो एउटा पोजिटिभ मेसेज पनि जाओस् समाजमा होइन।
ल हजुर दर्ता त गर्ने हो, दर्ता गर्ने। हजुर हजुर हजुर,
अनि तिमी झनक्क, तिम्रो एकदम ट्यालेन्ट हो, तिमीले त्यो आइडी कार्ड चाहिँ माग्नुपर्छ फेरि, त्यो एकदम सही हो होइन। रिसाउने मान्छे अलिक खराब हो है। अब युट्युब आयुष स्टेसन हेर्ने, अलि दिनमा भिडियो आउँछ है, मिल्छ किन नमिल्ने है।
हामीले पठाउन मिल्दैन। ल ल ल हुन्छ, ल ल thank you.
ल भाउजू जन्मदिनको शुभकामना। ल बहिनी एकचोटि हाँस्दैन होला। ल भाइ है, हस् भाउजू लाग्छु ल, हस्
ल हुन्छ हुन्छ, ल हजुरहरूलाई नि यहाँसम्म दुःख पाउनुभयो।
Thank you.
चिसो
होइन भाउजू अर्को ठाउँ नै जानु छ।
जानु छ?
हजुर हस् हस् जाउँ।
ल ल हुन्छ, ल ल।
ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? उहाँले नै दिनुभएको स्टोरी थियो, हस्बेन्डले नै होइन। हाम्रो पसल चाहिँ दर्ता छैन, भर्खर एक महिना भयो के अरे, त्यही विषयमा बनाउनु न भन्ने कुरा गर्नुभयो। अनि छोरीको कुरा चाहिँ एकदम जायज हो, त्यसरी खिच्न पनि पाइँदैन। आइडी कार्ड यदि हामी अनुगमन टोली नै हो भने पनि आइडी कार्डहरू चाहिँ देखाउनुपर्छ होइन। एकदम टाठी हो, रिस चाहिँ कन्ट्रोल गरेर नानी भनिसकेँ मैले। यो बुढाको माया बुढीको लागि होइन, मनसँगै मन जोड्ने क्रममा उहाँ हाँस्दा हाँस्दा रुनु पनि भयो होइन, किन सोच्दै नसोचेको कुरा हुनु नै सरप्राइज हो होइन। उहाँले अब गेस पनि गर्नु सक्नु भएन, मेरो त यस्तो कोही दिने पनि छैन होइन, अब हुन्छ
यतै मात्रै म है, धेरै अगाडि।
भन्ने कुरा गर्नुभयो नि त। तर लभ इमोसन मुमेन्ट्स हामीले कैद गऱ्यौँ। अनि जे होस् तपाईँलाई कस्तो लाग्यो अब होइन, मन परेको खण्डमा यसो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू यस्तै हुने गर्छ होइन।
चितवन बिहान सकेर अहिले पोखरा सकियो, अब फेरि बेलुका फेरि एउटा गर्नु छ। त्यही हो, तपाईँहरूको माया अहिले पाइराखेको छु, यस्तै माया साथ सपोर्ट दिनु होला ताकि फेरि नयाँ नयाँ स्टोरीमा यस्तै मुमेन्ट्स कैद गर्ने मौका मलाई पनि मिलोस्। ल, आजको भिडियोबाट देवीराम भाइ अनि म आयुष स्टेसन बिदा माग्छौँ। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा हामी अहिलेलाई छुट्टिन्छौँ। Bye bye.